आज चाहिँ म यो बिमको चाहिँ हिसाब आज म यो भिडियो बनाउँदैछु हैन। यो भिडियोमा चाहिँ म 2071 माघमा सोधेको यो बिमको हिसाब चाहिँ म गर्न जाँदैछु है। यो प्राय चाहिँ तपाईलाई 10 न त 12 मार्क्सको सोध्छ है त, ठिक छ। मैले चाहिँ तपाईलाई प्रिभियस भिडियोमा चाहिँ फर्मुलाहरू चाहिँ बिमको फर्मुलाहरू चाहिँ मैले तपाईलाई देखाएको छु। त्यो फर्मुला चाहिँ सब तपाईलाई चाहिँ कण्ठै गर्नुपर्छ, सम्झिनै पर्छ है त, ठिक छ। यदि प्रिभियस भिडियोको तपाईले फर्मुला चाहिँ तपाईलाई सम्झिनु भयो भने, याद गर्नुभयो भने तपाईलाई चाहिँ यो हिसाबहरू गर्न चाहिँ सजिलो हुन्छ है त, ठिक छ। अब 2071 माघमा सोधेको क्वेसन हो हैन। क्वेसन नम्बर 1 हेर्नु त, योमा के छ, यो बिमको हिसाब हो हैन। यो साइड चाहिँ फिक्स गरिएको छ, यो साइड चाहिँ रोलर छ है। अनि बिममा चाहिँ युडिएल चाहिँ हालेको छ है। युडिएल भनेको कतिले लागेको छ हेर्नु त, 48 किलोन्युटन पर मिटरले युडिएल लागेको छ, ठिक छ है। अनि हामीलाई क्वेसनमा के भनेको छ, neglect self weight, self weight neglect गरेर हैन, find BMD bending moment diagram अनि displacement at 0.5 meter from fix end हैन। यो फिक्स इन्डदेखि हैन 0.5 मिटरमा हैन, 0.5 मिटर यता भित्र, 0.5 मिटर भित्रमा चाहिँ हामीलाई के निकालेको छ, के निकाल्नु भनेको छ भने डिस्प्लेसमेन्ट निकाल भन्दैछ। अब कसरी निकाल्ने, अब हामीले यो बिमको फर्मुला चाहिँ अब हामी गर्दैछौँ है त, ठिक छ। यहाँ सुरुमा चाहिँ यहाँ हेर्नु त, मैले यहाँ देखाएको होइन, यो चाहिँ तपाईँले नदेखाएर अर्को फिगर बनाएर पनि यहाँ यही क्वेसनकै फिगरमा चाहिँ देखाउनु भन्दा होइन, अर्को फिगर बनाएर तपाईँले यो देखाउँदा पनि हुन्छ होइन। मैले चाहिँ यहाँ फिक्स एन्डमा चाहिँ के गरेँ भने एक्सतिर R1 x reaction राखेँ होइन, अनि वाइतिर R1 Y राखेँ है, R1 Y राखेँ होइन। अनि फिक्समा चाहिँ मुभमेन्ट पनि आउने भयो, ठिक छ। अनि एम भनेको मुभमेन्ट भयो, ठिक छ। त्यही भएर यो हिसाबमा चाहिँ तपाईँले चाहिँ चारवटा कुरा चाहिँ तपाईँलाई सम्झिनै पर्छ है त। मुभमेन्ट हामीले चाहिँ कुनलाई चाहिँ पोजिटिभ लिने, कुनलाई नेगेटिभ लिने, अनि रियाक्सनलाई चाहिँ कुनलाई चाहिँ पोजिटिभ लिने, कुनलाई नेगेटिभ लिने, ठिक छ। अहिले चाहिँ मैले के मानेर गरेँ भने यो हिसाबमा एन्टी क्लकवाइज मुभमेन्टलाई चाहिँ मैले पोजिटिभ माने होइन, अनि क्लकवाइजलाई चाहिँ मैले नेगेटिभ माने है। त्यसै गरी होइन अपवार्ड फोर्सलाई चाहिँ मैले पोजिटिभ माने, डाउनवार्डलाई चाहिँ नेगेटिभ माने है। यो साइन कन्भेक्सन चाहिँ मैले लिएँ है त, ठिक छ। तपाईँले चाहिँ अर्को साइन कन्भेक्सन लिएर पनि फ्लो गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यही साइन कन्भेक्सन जति पनि हिसाब म बनाउँछु होइन, यही साइन कन्भेक्सन युज गरेर म चाहिँ हिसाब बनाउँछु है त, ठिक छ। अब हामीले यो चाहिँ हिसाब चाहिँ स्टेप वाइज स्टेप गर्दै जाने हो है, ठिक छ। स्टेप 1मा चाहिँ हामीले चाहिँ डिस्क्रिटाइजिङ एन्ड मोडलिङ गर्ने हो है, ठिक छ। यो बिम हेर्नु त 1 2, यो नोडलाई चाहिँ 1 माने, योलाई चाहिँ मैले 2 माने, ठिक छ। योमा चाहिँ रोटेसन थिटा 1 आउने भयो, यहाँ चाहिँ रोटेसन थिटा 2 आउने भयो, अनि यो V1 भयो, यो V2 भयो है, ठिक छ। भनेपछि V1 चाहिँ यो सियर फोर्स भयो, अनि V2 भनेपछि यहाँको सियर फोर्स भयो। सियर फोर्स भनेको रियाक्सन भयो, यसलाई रियाक्सन भन्छ है, सियर फोर्सलाई नै रियाक्सन भन्छौँ है हामी, ठिक छ। अब स्टेप 2मा चाहिँ फोर्स म्याट्रिक्स, ठिक छ। फोर्स म्याट्रिक्समा चाहिँ हामीले के गर्ने भनेपछि प्रिभियस भिडियोमा चाहिँ मैले तपाईँलाई इक्विभ्यालेन्ट नोडल फर्मुला भनेर मैले प्रिभियस भिडियोमा चाहिँ मैले तपाईँलाई देखाएको छु होइन। के देखाएको छु भने यदि हाम्रो युडिएल आएको छ भने, ठिक छ, यो युडिएल आएको छ भने हाम्रो रियाक्सन के छ, रियाक्सन के हुन्छ, WL by 2 हुन्छ, WL by 2 हुन्छ, ठिक छ। अनि मुभमेन्ट भनेको WL square by 12 हुन्छ, अनि मुभमेन्ट भनेको WL square by 12 हुन्छ, दुइटै इन्डमा 1 र 2मा, ठिक छ। त्यही हामीले निकाले WL by 2 reaction equal to W भनेको हाम्रो 48 छ, 48 छ, 48 इन्टु एल भनेको हाम्रो 2 छ, ठिक छ। 2 divide by 2 equal to के हुन्छ, 48 इन्टु 2 डिभाइड बाई 2 भनेको 48 हुन्छ, 48 हुन्छ, 48 किलोन्युटन भयो, ठिक छ। त्यसै गरी यही हो, WL by 2 भनेको 48 किलोन्युटन हो, यही हुन्छ, ठिक छ भ्यालु। अनि WL square by 12 moment भनेको इक्वल टु W भनेको 48 छ इन्टु एल भनेको 2 भयो, 2 2 2 स्क्वायर बाई 12। क्यालकुलेटरमा हानेपछि हाम्रो के आउँछ, 16 आउँछ यो भ्यालु, ठिक छ। 48 इन्टु 2 स्क्वायर भनेको 4, 48 इन्टु 4 डिभाइड बाई 12 गऱ्यो भने 16 आउँछ, ठिक छ। 16 किलोन्युटन मिटर भयो, यो चाहिँ मुभमेन्ट भयो, ठिक छ।
त्यसै गरी यहाँ डब्लुएल स्क्वायर 12 भनेको यही हुन्छ, भ्यालु यही हुन्छ, डब्लु भनेको 48, यो भनेको 60 किलोन्युटन पर मिटर अनि 60 किलोन्युटन मिटर भयो, ठिक छ। त्यस्तै गरी हामी अब तल जान्छौँ है। यति चाहिँ बुझ्नुभयो है। त्यही भएर होइन, अब चाहिँ हाम्रो फोर्स म्याट्रिक्स भनेको के हुन्छ? अब force matrix is equal to, अब सुरुमा चाहिँ हाम्रो के आउँछ, हाम्रो चाहिँ यो फर्स्ट रो भनेको हाम्रो के हुन्छ, रियाक्सन हुन्छ, भी वान हुन्छ। सेकेन्ड रो भनेको कि थिटा वान हुन्छ, रोटेसन भनेको रोटेसन एट थिटा वान हुन्छ। त्यसै गरी सियर फोर्स एट टू हुन्छ, त्यो सियर फोर्स एट टू भनेको रियाक्सन एट टू भयो अनि रोटेसन एट टू भयो, ठिक छ। अब हेर्नु त हामीले अब रियाक्सनमा के हुन्छ भन्नु त यहाँ हाम्रो अब मेनमा हेर्नु त आर वान एक्स पहिले आएको छ, ठिक छ। फिक्स इन्ड छ भनेपछि आर वान एक्स आउने नै भयो, ठिक छ। आर वान एक्स अनि आर वान एक्स आर वान होइन, अहिलेको लागि हाम्रो यो डाउनवर्ड फोर्स भयो होइन, भी वान भयो। डाउनवर्ड भयो भनेपछि के आउँछ भन्नु त, यहाँ माथि जानु त, यो डाउनवर्ड फोर्स भनेको अपवर्ड र डाउनवर्ड फोर्स भनेको आर वान why हो है, ठिक छ। अहिलेको लागि मैले अपवर्ड भनेको हामीले अहिले साइन कन्भेक्सनमा के मान्यो भने पोजिटिभ मान्यो, ठिक छ। त्यही भएर हाम्रो के भयो भने यो पोजिटिभ भयो, आर वान why positive भयो, माइनस अब के भयो माइनस अब यो हाम्रो के, यो ठाउँमा हाम्रो के रियाक्सन के आयो, सियर फोर्स कति आयो भन्नु त 48 आयो, त्यो डाउनवर्ड हो। डाउनवर्ड भनेको हामीले के भन्छ नेगेटिभ लिएको छौँ, नेगेटिभ मानेको छौँ साइन कन्भेक्सन, त्यो भएर माइनस 48 भयो। अब त्यस्तै अब मुभमेन्टको के भन्छ रोटेसनको मुभमेन्टको पालो आयो होइन, थिटा वान। थिटा वानमा हाम्रो के छ, हाम्रो मुभमेन्ट आउँछ, फिक्स इन्ड छ, फिक्स इन्ड छ, फिक्स इन्डमा के भयो मुभमेन्ट आउने भयो। यो मुभमेन्ट भनेको के छ अहिले हामी sign convention anti clockwise positive मानेको छौँ होइन, अहिले हामीले यो एन्टी क्लकवाइज छ, त्यही भएर एम भनेको पोजिटिभ भयो, ठिक छ। यो भनेको एम वान भयो, त्यही एम भनेको एम वान भयो। एम वानमा आउने वान नोडमा आएकोलाई चाहिँ हामीले मुभमेन्ट एम वान लियौँ होइन, M one minus WL square by 2L यहाँ आयो हाम्रो इक्विभ्यालेन्ट मुभमेन्ट। यो भनेको के छ, यो हाम्रो एन्टी क्लकवाइज छ होइन, क्लकवाइज छ। क्लकवाइज छ भने हाम्रो के हुन्छ, यहाँ नेगेटिभ हुन्छ, त्यही भएर माइनस 16 भयो, ठिक छ। साइन कन्भेक्सन हेर्नु न, साइन कन्भेक्सन हामीले के छ क्लकवाइजलाई नेगेटिभ मानेको छ, ठिक छ। त्यही गरेर आयो हाम्रो माइनस 16 गरेर। त्यसै गरी अब नोड टूमा हेर्नु त, नोड टूमा हाम्रो के हुन्छ रियाक्सन आउँछ, आर टू why आउँछ, ठिक छ। त्यस्तै आर टू why भनेको के हुन्छ, आर टू why अनि यहाँ आएको हाम्रो के छ डाउनवर्ड फोर्स भनेको 48 हो इक्विभ्यालेन्ट, त्यही भएर माइनस 48। यो आर टू why भनेको अपवर्ड हुन्छ, त्यही भएर पोजिटिभ भयो, यो भनेको डाउनवर्ड भयो। साइन कन्भेक्सन हामीले डाउनवर्ड भनेको नेगेटिभ लिएको छौँ, त्यही भएर यो माइनस 48 हुन्छ। त्यसै गरी अब हाम्रो अब यहाँ माथि जाउँ त, रोलरमा कहिले मुभमेन्ट हुन्छ हुँदैन, त्यही भएर हाम्रो यहाँ इक्विभ्यालेन्ट, तर इक्विभ्यालेन्ट हाम्रो के आएको छ, इक्विभ्यालेन्ट लोडमा मुभमेन्ट आएको छ है। त्यही भएर हाम्रो मुभमेन्ट चाहिँ यहाँ के हुन्छ भने यो 16 किलोन्युटन मिटर भनेपछि यो हाम्रो एन्टी क्लकवाइज हामीले के गरेको छौँ भने पोजिटिभ लिएको छौँ साइन कन्भेक्सन, त्यही भएर 16 भयो, ठिक छ। अब स्टेप थ्रीमा जाउँ होइन, स्टेप थ्रीमा के छ भने डिस्प्लेसमेन्ट म्याट्रिक्स। डिस्प्लेसमेन्ट म्याट्रिक्स हामीले कसरी अब के भन्छ कसरी क्रिएट गर्ने होइन। डिस्प्लेसमेन्ट म्याट्रिक्समा फर्स्ट रोमा चाहिँ भी वान हुन्छ, त्यसपछि थिटा वान हुन्छ, भी टू हुन्छ, थिटा टू हुन्छ, ठिक छ। अब हाम्रो V one equal to 0, theta one equal to 0, V two equal to 0, theta one theta टूको जस्ताको त्यस्तै हुन्छ। कसरी हुन्छ अब जाउँ अब डिस्प्लेसमेन्ट। अब यहाँ हेर्नु त वान नोडमा के छ, यो वान नोड भयो, यो टू नोड भयो। वान नोडमा फिक्स छ, फिक्स भएपछि के हुन्छ, फिक्स भएपछि हाम्रो भी वान र थिटा वानमा पनि 0 हुन्छ, ठिक छ। भनेपछि फिक्स भयो, फिक्स इन छ भने भी वान थिटा वान दुइटै 0 हुने भयो, ठिक छ। यहाँ V1 theta 1 zero हुनुको अर्थ के हो भनेपछि एक्सतिर र वाइतिर डिस्प्लेसमेन्ट हुँदैन भनेको के। यो भनेपछि दुइटै जेरो भयो। त्यस्तै यो नोड टूमा हेर्नु त, नोड टूमा अहिले हाम्रो अपवर्ड डिस्प्लेसमेन्ट हुन्छ, यहाँ हुँदैन, ठिक छ। किन हुँदैन? अब यो रोलर छ होइन, यो साइड फिक्स छ। यदि हाम्रो मुभमेन्ट भयो भने पनि एक्सतिर हुन्छ क्या, यो रोलर एक्सतिर यतातिर आउँछ चाहे यतातिर आउँछ, यो यतातिर आउँछ भनेपछि एक्सतिर हुन्छ, वाइतिर हुँदैन। त्यही भएर भनेपछि हाम्रो यो V2 भनेको ठिक जेरो हुन्छ। अब ठिटा टू टूको ठाउँमा हाम्रो यहाँ मुभमेन्ट हुन्छ, ठिक छ। अब त्यसै गरी अब हामी स्टेप फोरमा जाउँ है त, स्टेप फोरमा जाउँ होइन, स्टेप फोर। त्यसै गरी अब स्टेप फोरमा जाउँ त, स्टिफनेस म्याट्रिक्स है, स्टिफनेस म्याट्रिक्स है। स्टेप फोरमा स्टिफनेस म्याट्रिक्स फोर इलिमेन्ट वान है। अहिले चाहिँ हाम्रो एउटा मात्रै इलिमेन्ट छ नि त, ठिक छ नि। यो नोड वान भयो, यो टू भयो होइन। नोड वानदेखि टूसम्म के छ, एउटा मात्रै इलिमेन्ट भयो होइन। त्यो पनि एल भनेको 2 मिटर छ है, ठिक छ। अब stiffness matrix four element one L equal to 2 meter है। अब स्टिफनेसको फर्मुला भनेपछि हाम्रो यो हो है। स्टिफनेसको फर्मुला के हुन्छ भने K equal to EI by L cube अनि 12 6L 6L 4L square अनि minus 12 minus 6L 6L 2L square होइन, 12 minus 12 minus 6L 6L 2L square अनि 12 minus 6L minus 6L 4L square होइन। यो चाहिँ फर्मुलै हो होइन, बिमको चाहिँ स्टिफनेस म्याट्रिक्स निकाल्ने फर्मुला है। यो चाहिँ सम्झिनै पर्छ है त, यो फर्मुला हामीले याद गर्नै पर्छ। तर चाहिँ यो फर्मुला कसरी सम्झिने होइन, इक्जामको लागि याद कसरी गर्ने भनेर म आइडिया सिकाउँछु होइन। यो K equal to EI by L cube हुन्छ नै होइन। हामीले यो चारवटा मात्रै याद गर्नु पऱ्यो कि 12 होइन, 12 6L 6L 4L square भनेर याद गर्नु पऱ्यो होइन। यति मात्रै यो चारवटा याद गऱ्यो भने यो आफै बन्छ होइन। यति 12 6L 6L 4L square हामीले सम्झ्यौँ भने यही यहाँ सार्ने हो भनेपछि यही अब हेर्नु 12 जस्ताको त्यस्तै 6L जस्ताको त्यस्तै 6L भनेपछि यो मात्रै फरक हो क्या। यदि हाम्रो अगाडि यो 4L square छ भने यहाँ यसको हाफ गर्ने भनेपछि 2L square गर्ने। अब यो चाहिँ हाम्रो डायगोनलमा यतातिर क्रस डायगोनलमा यो चारवटा इलिमेन्ट जस्ताको त्यस्तै सार्ने है। हेर्नु त यो जस्ताको त्यस्तै सारेको छ, 12 6L 12 6L 6L 2L square होइन। अब हेर्नु त यो जुन छ नि यो चारवटा इलिमेन्ट, त्यस्तै यो डायगोनलमा हेर्नु त यो चारवटा इलिमेन्ट जस्ताको त्यस्तै सार्ने, 12 6L अनि 6L अनि 4L square यो। अब चाहिँ माइनस कहाँ कहाँ राख्ने, माइनस भनेपछि हामीले डायगोनलमा राख्ने के, डायगोनलमा यहाँ राखिदिने, यहाँ राखिदिने अनि यहाँ राखिदिने अनि यहाँ राखिदिने अनि क्रसमा यहाँ माइनस राखिदिने, यहाँ माइनस राखिदिने होइन। यसरी चाहिँ हामीले चाहिँ यो फर्मुला चाहिँ बनाउन सक्छौँ है त। यदि तपाईँले सम्झिन सक्नुभयो भने त्यो चाहिँ बेस्ट हो होइन। अनि अहिले चाहिँ मैले भने जस्तै फर्मुला चाहिँ तपाईँले बनाउनु होला, ठिक छ। एकचोटि चाहिँ म अझै रिपिट गर्छु है त। K equal to EI by L cube 12 6L 6L 4L square minus 12 6L minus 6L 2L square अनि minus 12 minus 6L 6L 2L square अनि 12 minus 6L minus 6L अनि 4L square है त। त्यसै गरी अब EI by L, L भनेको 2 छ, 2 को क्युब भनेको 8 हुन्छ, 8 हुन्छ, ठिक छ। मैले डाइरेक्ट लेखाएको छु है। अब ब्राकेट क्लोज, 12 12 नै भयो, ठिक छ। 6 इन्टु एल भनेको 2 छ, 6 इन्टु 2 भनेको 12 भयो, ठिक छ। त्यस्तै 6 इन्टु 2 भनेको 12 भयो। त्यस्तै 4 इन्टु एल भनेको 2 को स्क्वायर भनेपछि 2 2 जा 4, 4 4 जा 16 हुन्छ, ठिक छ। यति मैले गरेँ, ठिक छ। त्यसै गरी यो गर्नु होला, 12 12 भइहाल्यो, 6 इन्टु 2 भनेपछि 12 भइहाल्यो, 6 इन्टु 2 भनेपछि 12 भइहाल्यो, भनेपछि माइनस 12 भयो, यो पनि माइनस भयो। माइनस चाहिँ नछोड्नु होला है त, यो साइन जहाँ जहाँ छ यो साइन चाहिँ नछोड्नु होला। यदि साइन तपाईँले छोड्नुभयो भने मिस्टेक हुन्छ है एक्जाम, ठिक।
त्यही भएर 2 इन्टु 2 को स्क्वायर भनेपछि 4, 2 2 जा 4 हुन्छ, 4 इन्टु 2 भनेको 8 हुन्छ, ठिक छ। अब के हेर्न, यो जस्ताको त्यस्तै यहाँ सारिदिने, यो जस्ताको त्यस्तै यहाँ सारिदिने, ठिक छ। Got it? यो भनेपछि 12 12 12 8 सार्ने, 12 12 12 8 सार्ने, अनि यो चाहिँ माइनस चाहिँ फेरि यहाँ र यहाँ मात्रै दिनु पऱ्यो है। यो जस्ताको त्यस्तै सार्ने, 12 12 12 16 सार्ने, अनि डायगोनलमा चाहिँ यहाँ र यहाँ चाहिँ माइनस दिने, ठिक छ। यति चाहिँ गर्ने है, ठिक छ। अब म तल जान्छु है त। यो भनेपछि भी वानको ठाउँ भयो, यो ठिटा वानको ठाउँ भयो, यो भी टूको ठाउँ भयो, यो ठिटा टूको ठाउँ भयो, यो भी वानको ठाउँ भयो, ठिटा वानको यो ठाउँ भयो, यो भी टूको ठाउँ भयो, यो ठिटा टूको ठाउँ भयो, ठिक छ। अब ठाउँ भनेको पोजिसन है। त्यसै गरी अब म स्टेप 5मा जान्छु, एप्लाइङ इक्विलिब्रियम इक्वेसन। अब इक्विलिब्रियमको इक्वेसन चाहिँ हामीलाई यो हो, एफ इक्वल टु के यू. यो फर्मुला चाहिँ तपाईँले सम्झिनै पर्छ, एफ इक्वल टु केयु। यो चाहिँ इक्विलिब्रियम इक्वेसन हो। हामीलाई चाहिँ यो फर्मुला चाहिँ अगाडि हाम्रो थ्योरीबाट आएको हो, ठिक छ। यो एफ इक्वल टु के एफ भनेको फोर्स भयो, के भनेको स्टिफनेस म्याट्रिक्स भयो होइन, अनि यु भनेको डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो, ठिक छ। हामीले एफ पनि निकालिसकेका छौँ, के पनि निकालिसकेका छौँ, यु पनि निकालिसकेका छौँ, ठिक छ। म्याट्रिक्स त्यही हामीले यहाँ लेख्ने हो। अब यहीलाई चाहिँ अब के इक्वल टु एफ गरे हो होइन। अब के को भ्यालु राख्ने, के को अहिले हामीले जस्ट निकाल्यो होइन, के को भ्यालु यो है, के को भ्यालु यो राख्या, ठिक छ, यो राख्या इआई बाई 8, अनि यो म्याट्रिक्स आएको छ, यो म्याट्रिक्स आएको छ त्यो भयो। अनि you equal to you matrix माथि आएको छ हामीले, यो 0 0 ठिटा 2, त्यही हामीले यहाँ लेख्यो 0 0 ठिटा 2, ठिक छ। त्यसपछि हाम्रो यो भनेपछि एफ म्याट्रिक्स फोर्स म्याट्रिक्स माथि आएको हाम्रो फोर्स म्याट्रिक्स यो, फोर्स म्याट्रिक्स यो, यही फोर्स म्याट्रिक्स हामीले तल लेख्यो, ठिक छ। अब तल जाउँ होइन, यो लेख्यो R1 Y minus 48, M1 minus 16, R2 Y minus 48 अनि 16 है, ठिक छ। अब हामीले निकाल्नु पर्ने भने चाहिँ ठिटा टूको भ्यालु यहाँ 0 0 छ, 0 0 छ भने अब डाइरेक्ट हामीले ठिटा टू पनि निकाल्नु मिल्छ है। भनेपछि यो इन्टु यो गरिदियो भने इक्वल टु 16 गऱ्यो भने हाम्रो के हुन्छ, ठिटा टूको भ्यालु निस्किन्छ, ठिक छ। नत्र हामीले क्रस काट्न पनि सक्छौँ। अब 1 2 3 तिनवटा चाहिँ 0 छ भने हामीले first row second row third row काट्यो, अनि first column second column third column काट्यो भनेपछि यो 16 माथि रह्यो, ठिक छ। त्यसरी गरे नि हुन्छ। चाहे यो रोलाई चाहिँ यो कोलुमले मल्टिप्लाई गरिदियो भने इक्वल टु 16 गऱ्यो भने हाम्रो के हुन्छ, आउँछ, यो ठिटा टूको भ्यालु नै आउँछ। त्यही गरे हो कि EI by 8, EI by 8 into 12 into 0 0, 12 8 into 0 0 minus 12 into 0 गऱ्यो भने 0 हुन्छ। त्यही भएर बाँकी के रह्यो भने 16 इन्टु ठिटा 2, त्यही भएर 16 into theta 2 equal to 16 गरे, ठिक छ। त्यही गरे हामीले EI into 16 into theta 2 equal to 16 divide by 8 यो है, यहाँ 16 16 काट्यो, त्यही भएर अब ठिटा 2 इक्वल टु भनेपछि 8 यता गयो अनि इआई भनेपछि तल गयो, 8 by EI। Theta 2 हामीले के गरिरहेको छौँ, यो भनेपछि एन्टी क्लकवाइज हो, यो भनेपछि रेडियनमा आउँछ हाम्रो है, ठिक छ। त्यही भएर theta 2 equal to 8 by EI radian हुन्छ है हाम्रो ठिटा 2। अब रोटेसन एट 2 आयो है हाम्रो, ठिक छ। अहिले हाम्रो निस्केको भनेको रोटेसन एट 2 है। अहिले हाम्रो आएको भनेको चाहिँ रोटेसन एट 2 है, यो रोटेसन एट 2 आयो है, यो रेडियन, ठिक छ। अब स्टेप 6मा हेर्नु त, Calculation of force and moment. यो फोर्स र मोमेन्ट हामीले किन निकाल्यो भने त, यो किन चाहियो भनेपछि बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम बनाउनलाई चाहिँ अब हामीलाई चाहिँ यो अब फोर्स अनि मोमेन्ट चाहियो, ठिक छ। त्यही भएर हामीले अब निकाल्यो फ्रम इक्विलिब्रियम इक्वेसन 1। अब फ्रम इक्विलिब्रियम इक्वेसन 1मा जानु, यो चाहिँ इक्वेसन 1 माने हामीले अघि न, ठिक छ। इक्वेसन 1 माने, इक्वेसन 1 मान्दाखेरि के छ भने, इक्वेसन 1 मान्दाखेरि हाम्रो अब यो रो इन्टु यो कलम बराबर यो गऱ्यो भने आर वान why आउँछ, ठिक छ। त्यस्तै यो गऱ्यो, यो इन्टु यो गऱ्यो भने मोमेन्ट आउँछ। त्यस्तै EI by 8 into यो इन्टु यो गऱ्यो भने योसँग बराबर गऱ्यो भने के हुन्छ, are to why आउँछ। त्यही हामीले गरे हो। तल हेर्नु त, EI by 8 into 12 theta 2 is equal R one Y गरे। कसरी गरे, अब माथि जानु, EI by 8 into यो इन्टु यो 0 गऱ्यो भने 0 हुन्छ, यो इन्टु 0 गऱ्यो भने 0 हुन्छ, यो इन्टु 0 गऱ्यो भने 0 हुन्छ। त्यही भएर 12 into theta 2 into equal to R one Y minus 48 हुन्छ है। त्यही तल गरे हामीले है, त्यही EI by 8 into 12 theta 2 equal to R one Y. त्यही आर वान वाईको अब भ्यालु निकाल्दैछु। आर वान भनेको EI by 8 into 12 theta टूको अहिले जस्ट हामीले अहिले भ्यालु निकाल्यौँ 8 बाई इआई भनेर, हेर्नु त 8 बाई इआई भनेर आयो निकाल्यो 8 बाई इआई। त्यही भएर आर वान why भनेको अब काटियो, इआई काटियो भनेको 12 किलो न्युटन आउँछ, ठिक छ। त्यसै गरी अब मोमेन्ट कसरी निकाल्ने, एम वान माथि जानु त इक्वेसनमा। अब भनेको अब यो रोलाई यो कलमसँग मल्टिप्लाई गऱ्यो भने यो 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 0 हुन्छ, किनभने 0 0 छ होइन। त्यही भएर 12 into theta 2 equal to M one minus 16 हुन्छ है, त्यही गरेर है। अनि EI by 8 into हुन्छ है, त्यही गरे तल, ठिक छ। EI by 8 into 8 theta 2 equal to M one गरे, त्यही गरेर माथिबाट एम वान भनेको 8 किलोमिटर मिटर निस्क्यो। त्यस्तै गरी अब यहाँ जानु है, अब यो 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 0 हुन्छ, minus 12 theta 2 equal to R two Y minus 48 हुन्छ। यो EI by 8 into 6 minus 12 theta 2 हुन्छ है, त्यही गरेर अब तल जाउँ त, EI by 8 into 8 theta 2 equal to M one, बुझ्नुभयो। EI by 8 into 8 value राख्यो, थिटा टूको भ्यालु राख्यो, यो थिटा टूको भ्यालु राख्यो भने मोमेन्ट आउँछ। त्यसै गरी अब अरू पनि त्यही प्रोसेस गरे है, हेर्नु त, EI by 8 into 16 theta 2, यो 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 0 हुन्छ, जेरोसँग मल्टिप्लाई भयो भने 16 2 इक्वल टु यस। अब हाम्रो चाहिँ निस्किसकेको छ है भ्यालु, त्यति गर्नु पर्दैन। अब आर टू वाईसम्म निस्किसकेको छ। EI by 8 into minus 12 theta 2 भनेपछि आर टू why हेर्नु त, आर टू why यहाँबाट निस्किएको हो क्या, यो 1 2 3 यो चाहिँ 0 भयो। EI by 8 into minus 12 theta 2 equal to R two Y minus 48 हुन्छ है, त्यही तल हेर्नु त। अहिलेको लागि चाहिँ हामीले चाहिँ डाइरेक्ट योसँग मल्टिप्लाई गरेर यो गरेर हामीले यो मात्र भ्यालु लिएको छु है, यो चाहिँ मैले डाइरेक्ट गरेको छु होइन। यसरी नै गर्दा हुन्छ, एफ इक्वल टु केयु होइन, के इन्टु you गरिदियो भने हाम्रो डाइरेक्ट एफको भ्यालु आउँछ है, ठिक छ। त्यसरी नै गर्दा हुन्छ, चाहे यसरी गरे नि हुन्छ है। आर वान वानमा M one F R two Y गऱ्यो भने यो चाहिँ हटाउनुपर्छ होइन, यति गरे नि हुन्छ, चाहे एफ इक्वल टु केयु हुन्छ, अनि एफको ठाउँमा चाहिँ यो R one Y M one R two Y आउँछ है, ठिक छ। त्यही गरे हामीले तल आर वान why am one अनि are to why है, ठिक छ। Are to why भनेको अहिले चाहिँ क्यालकुलेसन गऱ्यो भने अहिले थिटा टूको भ्यालु राख्यो भने, थिटा टूको भ्यालु राख्यो भने 8 बाई इआई हुन्छ है, ठिक छ। त्यही 8 बाई इआई गरे है, कहाँ गयो, 8 बाई इआई गरे are to वाईको भ्यालु निस्क्यो, ठिक छ। अब रियाक्सन हेर्नु त, आर वान why भनेको कति आयो, 12 आयो, ठिक छ।
अपवर्ड हामीले 12 लिएको छ। त्यसै गरी R2Y भनेको कति हुन्छ? 12 हुन्छ, यो डाउनवर्ड भयो, ठिक छ। त्यसै गरी हाम्रो मुभमेन्ट हेर्नु त 8 भयो, M1 भनेको यहाँ 8 किलोमिटर पर मिटर आयो, 8 भयो। त्यसै गरी M2मा हाम्रो के आएको छ मुभमेन्ट हेर्नु त, M2मा हाम्रो पहिले M2मा हेर्नु त 16 आएको छ यहाँ मुभमेन्ट, ठिक छ। त्यही हामीले यहाँ फिगरमा देखाएको हो, फिगरमा देखाएको। त्यसै गरी सियर फोर्स डायग्राम बनाउँदाखेरि यो नोड 1 भयो, यो नोड 2 भयो, यहाँ 12 आयो, यहाँ 12 आयो, ठिक छ। हेर्नु त यो 12 आयो, यहाँ 12 आयो, हाम्रो रियाक्सन हाम्रो के हुन्छ सियर फोर्स डायग्राम बन्यो। त्यसै गरी बेन्डिङ मोमेन्ट डायग्राममा हेर्नु त हाम्रो यहाँ 8 आयो, 8 आयो होइन, नोड 1मा 8 आयो, नोड 2मा चाहिँ 16 आयो, ठिक छ। यहाँ फिगरमा हेर्नु त डाउनवर्ड भनेको नेगेटिभ हुन्छ, यो अपवर्ड भएको फिगरलाई चाहिँ पोजिटिभ हुन्छ है, ठिक छ। यो चाहिँ अब यो चाहिँ सियर फोर्स डायग्राम भयो, यो बेन्डिङ मोमेन्ट डायग्राम। क्वेसनमा चाहिँ हामीलाई के भनेको छ, draw the shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम भनेर भनेको छ। यो चाहिँ सियर फोर्स डायग्राम भयो, यो बेन्डिङ मोमेन्ट डायग्राम भयो, ठिक छ। अब हेर्नु त यहाँ बसेर हामीले चाहिँ अब सियर फोर्स डायग्राम कसरी बनाउने, अब यहाँ बसेर हामीले डाउनवर्ड लिने भयो। अब यहाँ बस्यो भने हाम्रो के हुन्छ, यहाँबाट यसरी घुमायो भने के हुन्छ, यहाँबाट घुमायो भने तल हाम्रो डायग्राम बन्छ। त्यस्तै यहाँ बसेर अब क्लकवाइज गयो भने माथि पनि कभर गर्नु पऱ्यो एरिया, माथि पनि एरिया कभर गर्नु पऱ्यो भनेपछि त्यही भएर माथि हाम्रो बन्ने भयो, डायग्राम बन्ने भयो, ठिक छ। त्यसै गरी यहाँ बसेर हाम्रो क्लकवाइज लियो भने, यहाँ बसेर हाम्रो क्लकवाइज लियो डाउनवर्ड बन्ने भयो, त्यही भएर डाउनवर्ड हाम्रो फिगर आउने भयो। यहाँ गएपछि अब यहाँ बसेर बनायो भने, यहाँबाट बस्यो भने चाहिँ अपवर्ड बन्ने भयो, त्यही भएर माथि पनि यहाँ आउने भयो, हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम आउने भयो। यसरी चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सकिन्छ है। अब नेक्स्टमा जाउँ। अब हामीलाई के भनेको छ भने अब डिस्प्लेसमेन्ट निकाल। अब माथि जाउँ त, के भनेको छ भने displacement at 0.5 meter from the fix end. यो फिक्स इन्डबाट 0.5 मिटरमा चाहिँ हामीले अब डिस्प्लेसमेन्ट निकाल भनेर सोधिरहेको छ है। त्यसै गरी अब तल जाउँ होइन, त्यसको लागि चाहिँ म यो सेप फङ्सनहरूको चाहिँ हेल्प लिन्छु होइन। यदि हाम्रो होइन सियर फोर्स अपवर्ड लागेको छ B1 node 1मा, अनि थिटा 1 मोमेन्ट लागेको छ भने, रोटेसन लागेको छ भने, यदि टूमा नोड टूमा चाहिँ सियर फोर्स B2 छ भने, यदि रोटेसन थिटा 2 छ भने shape formula for shape function चाहिँ यस्तो हुन्छ है। N1 चाहिँ 1 minus 3 x square by L square हुन्छ, plus 2 x cube by L cube हुन्छ। त्यसै गरी N2 भनेको N1को लागि के भन्छ फिगर चाहिँ यस्तो बन्छ सेप फङ्सनलाई। N2को लागि चाहिँ x minus 2 x square by L square plus x cube by L square हुन्छ। N3को लागि 3 x square by L square minus 2 x cube by L cube हुन्छ। त्यस्तै N4 भनेको minus x square by L plus x cube by L square हुन्छ है। त्यसै गरी चाहिँ यो चाहिँ फर्मुला फर सेप फङ्सन भनेको यो हाम्रो चाहिँ डिस्प्लेसमेन्ट निकाल्नलाई चाहिँ यो फर्मुला चाहिँ हामीलाई चाहिन्छ है। यो फर्मुला चाहिँ याद गर्नु पर्यो है तपाईँले चाहिँ। यो चाहिँ नोटको हिसाबले चाहिँ तपाईँलाई यो राख्नु होला होइन। यो नोट भयो है, फर्मुला भयो, यो चाहिँ सम्झिनको लागि तपाईँलाई याद गर्नै पर्छ है, त्यो फर्मुला सम्झिनै पर्छ है। म तल जान्छु त्यही भएर। अब हाम्रो N equal to N1 B1 plus N2 theta 1 plus N3 B2 plus N4 theta 2 हुन्छ होइन। यो चाहिँ फर्मुला हो, यो चाहिँ याद गर्नै पर्छ होइन डिस्प्लेसमेन्ट निकाल्नलाई। अब अगाडिमा हेर्नु त हाम्रो डिस्प्लेसमेन्ट V1 भनेको 0 हुन्छ, थिटा 1 भनेको 0 हुन्छ, थिटा 2 B2 भनेको 0 हुन्छ। त्यही भएर यो 0 0 0 यो 0 0 भइहाल्यो, N4 theta 2 बाँकी रह्यो। N4 भनेको सेम फङ्सनमा के छ हेर्नु त, N4 भनेको minus x square by L plus x cube by L square हुन्छ, त्यही यहाँ मैले लेखेँ है, ठिक छ। थिटा 2 भनेको माथि आएको छ, थिटा 2 भनेको थिटा 2को फर्मुला पछि 8 बाई EI हुन्छ है, ठिक छ। अब डिस्प्लेसमेन्ट निकाल्ने चाहिँ यो फर्मुला हो।
अब समथिङ सर्टेन पोइन्टमा गएर हैन, डिस्टेन्समा गएर डिस्प्लेसमेन्ट निकाल्नु भयो भने यो फर्मुला युज गर्नुपर्छ है तपाईले। अब थीटा 2 भनेको 8 बाई EI हो है। त्यसै गरी हामीलाई माथि हिसाबमा के भनेको छ भने त डिस्प्लेसमेन्ट एट 0.5 मिटरमा गएर फिक्स इन्डदेखि 0.5 मिटरमा गएर डिस्प्लेसमेन्ट निकाल्नु भनेर। अब यो फर्मुलामा युज गर्ने at x equal to 0.5 meter भने n 0.5 meter equal to अब एक्सको ठाउँमा 0.5 युज गरिदिने, माइनस 0.5 स्क्वायर बाई एल भनेको 2 भयो, प्लस लेन्थ अफ बिम भयो एल भनेको, प्लस एक्स भनेको 0.5 क्युब बाई 2 को स्क्वायर भयो इन्टु 8 बाई EI। अब जस्ट क्यालकुलेटरमा हान्ने, यो इन्टु 8 गऱ्यो भने माइनस 0.75 हुन्छ, यो भनेको 0.75 बाई EI भयो। यही भनेको डिस्प्लेसमेन्ट भयो है। Displacement at 0.5 meter from the fix end भयो, यही भयो एन्सर, ठिक छ। यही भयो एन्सर है। क्वेसनमा सोधेको यही हो हैन। आइओईको इक्जाममा चाहिँ यो 2071 माघमा सोधेको क्वेसन हो है। यो चाहिँ 2071मा सोधेको क्वेसन हो। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो हैन। म्याक्सिमम टाइम सोधिसकेको क्वेसन हो बिममा हैन। यदि तपाईलाई मेरो भिडियो चाहिँ मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा चाहिँ म बिमको चाहिँ अझै इक्जाममा सोधेको, आइओईमा सोधेको क्वेसनहरू चाहिँ सल्भ गरेर तपाईहरुलाई चाहिँ म सोलुसन दिन्छु हैन। त्यही भएर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। Hope to meet you on the next video. Thank you.